मन्द मुस्कान दिएर बसिरहेका थियौँ, किनभने हामी दुईजनाको बिचमा चाहिँ of course girls are meant to अब हुन्छ नि गसिपहरू त गर्छ नि त होइन। र अब आजकल त अब केटाहरूले पनि गसिपिङहरू गर्छन् होइन, र गसिपिङ गर्नु पनि एकदमै मेन्टल स्ट्रेसको लागि एकदमै रिल्याक्सिङ पारा हो अरे के।
यस, आजकल त हो, अब मनमा भएको कुरा सबै भन्ने कि होइन, त्यो अर्को मान्छेलाई सुन्न मन चाहिँ छैन, भन्ने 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 होइन, अनि त्यसपछि अर्को कुरा सुन्नु। It's like giving and taking हुन्छ at the same time. So त्यो is actually सुस्ताले भने जस्तै it's actually a stress free, stress buster हो के गसिपिङ भनेको चाहिँ।
है। र अब आज झन् फ्राइडे भइसकेपछि त अब अफकोर्स विकेन्ड होइन, र अब आजको दिनमा चाहिँ सबैजना मान्छेहरू चाहिँ फ्री भएर हुन्छ रिल्याक्स पाराले चाहिँ बस्नुहुन्छ नि त, because tomorrow is Saturday and it's a holiday भन्ने कुरा चाहिँ अब सबैजनाको मनमा हुन्छ नि त। सो यही भन्दै तपाईँहरू सबैजनालाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छु। It's a live show जहाँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. देशमा एकदमै धेरै उथल पुथल भइरहेको छ, अब त्यसको बारेमा पनि केही कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ today is not the day because today is Freaky Friday.
यस,
We have like अब फ्रिकी न्युजेसहरू, अब न्युजहरू छ अनि त्यसपछि अझै धेरै कुराहरू इन्फर्मेसन्सहरू छ।
यस,
तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई हामी दुई भन्न चाहन्छौँ, welcome to Call Kantipur.
जान yes. अनि we hope कि अब बिमस्टेकले गाह्रो त भइरहेछ होला होइन, होप कि अब तपाईँहरूलाई चाहिँ त्यति धेरै भएन होला, किन अब फ्राइडे भइसक्यो, कति धेरै प्लान्सहरू थियो होला होइन, अब ट्राफिक एन्ड एभ्रिथिङ, अनि कतिजनाको त आज म जस्तो धेरैजना दुःखी जनताहरू पनि हुनुहुन्छ होला होइन, जोड नम्बरको गाडीहरू चलाउनु पाउनु भएन, so you have to manage कि साथीभाइले हुन्छ ओ मलाई लिफ्ट दिएन त्यहाँदेखि त्यहाँसम्म भनेर। So I hope you guys are managing so well because it's Friday and Friday means it has to have fun. So just we are here to have this wonderful Friday evening with you guys. So let's start our this special episode of Call Kantipur of Freaky Fridays. So moving forward with on this date, as usual, we start our episodes with on this date. So आजको दिनमा चाहिँ के त्यस्तो खास भएको थियो भनेर we're here to let you guys know.
र यही भन्दै चाहिँ अब आजको दिनमा चाहिँ 1897मा चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ हामी तपाईँहरू सबैजनालाई भन्छौँ। As we know, kinetoscope is a device that के अरे प्रड्युस मुभिङ पिक्चर्स होइन। पहिला पहिलाको जमानामा चाहिँ अब स्टिल पिक्चर्सहरू चाहिँ थियो अरे होइन, अनि त्यसपछि चाहिँ अब मुभिङ पिक्चर्सहरू खिच्ने चाहिँ अब त्यो एउटा डिभाइस आयो। त्यो डिभाइसलाई चाहिँ हुन्छ नि अब पेटेन्टको रूपमा, I mean like patent लिनुभयो अरे होइन थोमस एडिसनले यो इयरमा, अन this date यो इयरमा 1897को इयरमा चाहिँ आज कति तारिक हो अरे? आज 30th अगस्तमा चाहिँ उहाँले चाहिँ patent 31st August रहेको छ।
Today is 30th August. 31st, okay.
सो आजको दिनमा चाहिँ उहाँले पेटेन्ट हासिल गर्नुभएको थियो अरे यो केन्डोस्कोपको लागि
And yes, moving forward, 1976 मा as we all know, the Beatles band, the so famous Beatles band's lead guitarist George Harrisonलाई चाहिँ एउटा, उहाँलाई चाहिँ एउटा हुन्छ नि, उहाँको एउटा गल्ती चाहिँ प्रुभ भएको थियो। He was actually proved of his guilty. अब त्यसको लागि के भन्नु, कहिले ठुल्ठुलो मान्छेहरूले किन यस्तो यस्तो काम गर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
है।
हिज हुन्छ नि so well renowned of the Beatles भन्ने बित्तिकै कसले चिन्दैन, त्यही माथि उहाँ चाहिँ lead guitarist and his as singer and song writer पनि at the same time. So उहाँले चाहिँ होइन एउटा गीत चाहिँ चोर्नु भएको रहेछ होइन। सो उहाँले त्यसको एकदमै ऊ लागेको थियो अरे कि आरोप लागेको थियो जर्ज ह्यारिसनले चाहिँ गीत चोर्नु भएको छ भनेर चाहिँ, बट त्यही त एलिगेसन्स भने यत्तिकै गयो। But on this date 31 August 1976मा it was actually proved कि yes, he is the one, he is the guilty one. So the त्यो सङको title was My Sweet Lord. अब कतिजनाले सुन्नु पनि भएको छ होला गीत। सो किन गर्नुभयो होला है त्यस्तो, the so famous George Harrison? कहिलेकाहीँ यसो हुन्छ ठुल्ठुलो मान्छेले सानो सानो काम पनि गर्नु मन लाग्दो रहेछ कि।
के अरे यो एकदमै ठुलो ठुलो सहरहरूमा यस्तो सानो सानो कुराहरू भइ नै राख्छन् निलम रे होइन। ओके, So अब यही डेमा चाहिँ, यही डेटमा चाहिँ 1987मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ we all know Michael Jackson.
Yes.
Michael ज्याक्सनको अब अफकोर्स सङ्ग्सहरूदेखि लिएर हुन्छ डान्सहरूदेखि लिएर the attire he used to wear हुन्छ नि everything, he was fashionista of course होइन।
Yes, everything. Yes, definitely.
र सबैजनाले चाहिँ उहाँलाई फलो पनि गर्नुहुन्थ्यो र उहाँको चाहिँ आम ब्याड आम ब्याड भन्ने भिडियो चाहिँ प्रिमियर भएको थियो अरे आजको दिनमा।
कतिजना होइन फ्यानहरू पुरै हुन्छ नि कुरेर, अनि आज गीत रिलिज हुने कस्तो भएको थियो पुरै कराएर अनि पुरै रोएर एउटा हुन्छ नि बिङ अ हार्डकोर फ्यान होइन, मलाई I can relate कि अब कस्तो हुन्छ आफ्नो मन परेको मान्छे सबै कुरा मनपर्छ होइन, तर जो रुन्छ नि मलाई कहिलेकाहीँ चाहिँ कस्तो कस्तो लाग्छ कि why do they cry जस्तो लाग्छ कि होइन।
तिमी जबसम्म तिमी रुन्दैनौ नि होइन, you don't हुन्छ नि express your feeling by your tears होइन, त्यति बेलासम्म चाहिँ तिमी ठुलो फ्यान हो भन्ने कुरा कहिले पनि प्रुभ हुँदैन अरे के।
Maybe it's a trademark होला है, To be the one of the biggest fans of होइन somebody or a group or individual रोइसकेपछि यस हुन्छ नि, त्यो फ्यान्सहरूमा पनि म ठुलो फ्यान हो, म ठुलो फ्यान हो।
इमोसनली एट्याच हुन्छ नि त होइन, अब फ्यानहरू पनि।
सो अश्रुको धाराले हुन्छ नि उहाँलाई चाहिँ "Yes, I'm your greatest fan" भनेर देखाउने होला। यस, मुभिङ फरवर्ड हुन्छ नि, 2012मा चाहिँ एउटा स्पेसल मुभी एउटा रिलिज भएको थियो आर्गो भनेर। अनि त्यो मुभीको चाहिँ was directed by the great fabulous actor Ben Affleck, and also at the same time he was the lead actor पनि त्यो मुभीमा होइन। To talk about the Argo movie, एकदमै हुन्छ रुचाइएको अवार्ड विनिङ मुभी थियो त्यो टाइमको चाहिँ। So it was all about हुन्छ कस्तो भनेपछि अर्काको कन्ट्रीमा आफ्नो सिटिजनलाई चाहिँ कसरी रेस्क्यु गर्ने भने it was all about कि उहाँ बेन एफ्लेक वाज एक्चुली हुन्छ नि एउटा अन्डर एजेन्ट कभर जस्तै हुन्छ, उहाँलाई चाहिँ अपोइन्ट गरेको government, American government, and he went to Iran to rescue American एम्बेसीको मान्छेहरूलाई।
Military force.
So it was all about this. तर एकदमै रमाइलो मुभी रहेको थियो।
ओके, सो यही भन्दै अब आजको अन this day यही नै समाप्त हुन्छ र अब चाहिँ let's talk about the happy birthday people today.
Happy birthday!
So सबैजनाले चाहिँ आज जो जसले चाहिँ अब बर्थडे मनाउँदै हुनुहुन्छ, ह्याप्पीवाला बर्थडे, उहाँहरू सबैजनालाई ह्याप्पी birthday.
Yes. Happy birthday!
ये अब चक्लेट त कहिले खान पाउँदैन, जहिले पनि विस मात्र गर्छौँ क्या हामी, लोभी
Happy birthday! त्यही भने हामी त हुन्छ नि बर्थडे यस्तो के बर्थडे विस गर्नमा Guinness Book of the World रेकर्डै राख्छु होला कि every day we are wishing birthdays होइन।
है।
सो मेबी सम डे होइन।
यस, र आज दुईजना चाहिँ एकदमै राम्रो राम्रो व्यक्तिहरू जन्मिनु भएको रहेछ, उहाँले चाहिँ अब बर्थडे मनाउँदै हुनुहुन्छ and they are Jeff Hardy and Aashirman Deshraj Joshi.
Deshraj Joshi.
र दुईजनाले चाहिँ आज बर्थडे मनाउँदै हुनुहुन्छ। As you know, he is the wrestler, उहाँ हुनुहुन्छ अहिलेको अपकमिङ नभनौँ भने चाहिँ अब यस
The yes, teenage heart throb भन्न चाहन्छु म चाहिँ होइन। टिनेजहरूको, नेपाली टिनेजहरूको मन मुटु मस्तिष्कमा उहाँ अहिले राज गरिराख्नु भएको छ होइन।
मस्तिष्कमा।
सो यस, अघि भर्खर मैले कुरा गरेँ, मैले पनि होइन कति उहाँको मुभीको प्रिमियरमा मैले पनि देखेँ होइन, कतिजना fans were actually literally crying के आशिरमानको अगाडि। Wow,
okay, so एकदम इमोसनली अट्याच्ड हुने हुन्छ नि त मान्छेहरू पनि।
yeah, he has got some hardcore fans भन्छु म त।
यस, र दुईजनालाई चाहिँ, उहाँ दुईजनालाई चाहिँ बर्थडे विस गर्दै अब हामी चाहिँ आजको टपिकतिर जाउँ होइन।
Yes.
र अब टपिकको कुरा गर्नु पर्दाखेरि चाहिँ अब we love changes नै होइन, खास गरी अब तर पोजिटिभ वेमा चाहिँ अब चेन्जेसहरू हुनुपर्ने चाहिँ एकदमै जरुरी पनि छ र आफ्नो लाइफमा मात्रै होइन कि अब कन्ट्रीको हिसाबमा गर्दाखेरि, अब यो ग्लोबली नै कुराहरू गर्दाखेरि चाहिँ we really need a positive change होइन।
Yes, definitely.
र त्यो चेन्जेसहरूको बारेमा आज कुरा गरौँ हामी होइन।
Yes.
र what do you think, like हुन्छ नि तिम्रो अब सराउन्डिङ्सहरू, not just हुन्छ नि let's not go vast होइन, अब देशलाई चेन्ज गर्ने या त के भनेर चाहिँ त्यसरी चाहिँ नजाउँ होइन। र आज चाहिँ हुन्छ नि आफ्नै घर छिमेकहरूतिर कि तिमीलाई चाहिँ हुन्छ नि एउटा चेन्ज लिएर आउनु पऱ्यो भने चाहिँ के लिएर आएको चाहिँ राम्रो हो जस्तो लाग्छ तिमीलाई?
अब हुन्छ टकिङ अबाउट अलिक करेन्ट लाइफस्टाइल, करेन्ट टाइम, सबै कुरा होइन, एभ्रिथिङ is कस्तो भने मान्छेहरूसँग एक त टाइम पनि छैन, ठाउँ पनि छैन, specially to talk about cities होइन। अब गाउँतिर चाहिँ छ, अब स्टिल अब ठाउँ छ अझ त्यहाँ पनि त it's rapidly growing होइन पपुलेसन। तर टक अबाउट सिटिजहरूको कुरा गर्दा चाहिँ specially for all the childrens होइन, म बच्चाहरूको बारेमा कुरा गर्न चाहन्छु। एज we all know, बच्चा भनेपछि the time is all about हुन्छ नि exploring, playing, doing whatever they want. तर अहिले सिटीमा के कस्तो लाइफ छ भने going school, coming back home, बिचमा केही पनि छैन कि उहाँहरूको हुन्छ नि अब त्यो जुन एउटा ग्रोइङ अप फेज हुन्छ त्यसमा चाहिँ हेल्पफुल, किनभने बच्चाहरूलाई चाहिँ खेल्ने कुद्ने भनेको is actually helping there हुन्छ नि ग्रोथ के टाइम ग्रोथमा चाहिँ। सो मलाई चाहिँ के छ भने सिटिजहरूमा चाहिँ अहिले अम्युजमेन्ट पार्क्सहरूको चाहिँ एकदमै एकदमै कमी देखिरहेको छु कि, स्पेसली किनभने चाहिँ बच्चा अति नै गुम्सेको जस्तो म फिल गर्छु होइन। इभन मेरो रिलेटिभहरूको पनि बच्चाहरू हेर्दा अब के गर्छ, बच्चा स्कुल जान्छ, स्कुलमा पनि आउँछ, घर आयो, घरमा पनि त्यस्तो धेरै खेल्ने ठाउँ छैन। इभन स्पेसली अब आफ्नो घर छ भने त स्टिल they have got अलिकति ठाउँ होइन, अब त्यो पनि हुँदैन। जो अब रेन्टमा बसिराख्नु भएको छ, अब उहाँको बच्चाहरूको लागि ठाउँ नै छैन, कता खेल्ने के गर्ने भने। So I think there is a need, a must भन्छु होइन, there is a need कि बच्चाहरूको लागि चाहिँ अब सरकारको साइडबाट चाहिँ मेबी अब प्राइभेट सेक्टरले पनि they can actually help होइन। कुनै पनि अब kind of park, for example हाम्रो युएन पार्क रहेको छ शङ्खमूलतिर एन्ड नारायण चौरको पार्क सानो भने एटलिस्ट मान्छेहरूले त्यो you can C कस्तो भिड हुन्छ कि त्यो ठाउँमा, as people are looking for such kind of places so that एकछिन गयो भने रिल्याक्स गर्ने, अलिक स्वच्छ हावापानी, एकदमै they can stress.
at least Oxygen पायो होइन।
त्यही भएर एकछिन at least they can stretch के। अब घरभित्र गुम्म परेर बसेको छ, काममा गयो, त्यहाँदेखि काम गऱ्यो गऱ्यो अनि घर आयो बस्यो, त्यो फिजिकल एक्टिभिटिजको लागि ठाउँ नै छैन कि भन्यो भने चाहिँ खास।
बिसाइड्स जिम्सहरू, तर I don't prefer हुन्छ नि ओपन जिमभन्दा ओपन स्पेस नै राम्रो हुन्छ होइन, for the physical move.
ओके, अँ। आफ्नो हेल्थको लागि पनि राम्रो हो र के अरे त्यति बेला चाहिँ अब अफकोर्स सोसलाइज पनि भइन्छ नि त, किनभने आफ्नो के अरे सराउन्डिङमा चाहिँ को को मान्छेहरू हुनुहुन्छ भन्ने कुरा त अफकोर्स त्यति बेला त थाहा पाउने कुरा हो नि त।
Yes yes
र यही भन्दै चाहिँ अब तपाईँहरूलाई पनि आफ्नो सिटीतिर हुन्छ नि, अब आफ्नै अब लोकल एरियाजहरूतिर चाहिँ अब के चेन्जेसहरू चाहिन्छ भने या त हुन्छ नि ए यस्तो चेन्जेसहरू भए हुन्थ्यो भनेर चाहिँ सोचाइ राख्नु भएको छ भने चाहिँ हुन्छ नि तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ।
yes
र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers. You can call us and talk about हुन्छ नि the changes you want in your local areas. Like अब उहाँले अरे निलमले भने जस्तै होइन, उहाँ व्यक्तिले भन्नुभएको जस्तै महान व्यक्तित्वले भन्नुभएको जस्तै हुन्छ नि, पार्कहरू एकदमै नेसेसरी छ जस्तो लाग्छ।
yes महाले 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 यस
Because हुन्छ अब बिल्डिङ्सहरूतिर हामी बस्छौँ, अफकोर्स अब फ्लोरै फ्लोरहरू हुन्छ होइन, अब अहिले एकदमै धेरै पल्युसन पनि एकदमै धेरै भइसकेको छ नि त होइन।
यस
र अब एकदमै फ्रेस एयरको लागि कहाँ जाने त हुन्छ नि, अलिकति मेन्टल स्ट्रेस चाहिँ अलिकति डाउन गर्नुको लागि कहाँ जाने त हुन्छ नि, रिलिफ पनि हुनु पऱ्यो नि त, रिलिभ हुनु पऱ्यो खास गरी चाहिँ हामी मान्छेहरू होइन।
यस
सो त्यसको लागि चाहिँ पार्क त एकदमै नेसेसरी छ। र अर्को नेसेसरी कुराहरू चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ there should be dustbins के होइन, किनभने अब फोहोर भयो फोहोर भयो, बाटो फोहोर भयो हुन्छ नि, हाम्रो अब घर छिमेकहरूतिर एकदमै फोहोर भयो भन्छ, तर हुन्छ नि एउटा कुनै कन्टेनर नराखिसकेपछि, डस्टबिन्सहरू नराखिसकेपछि अफकोर्स अब मान्छेहरूले त्यो एउटा हुन्छ नि त्यो रुलमा चल्ने भन्ने नै हुँदैन कि, जे देख्यो यस्तो छैन, ए डस्टबिनै छैन, वेयर टु हुन्छ नि थ्रो भन्यो भने फ्ल्याट फालेर जान्छ हुन्छ नि, त्यस्तो खालके कुराहरू पनि आउँछ।
हो हो।
त्यही भएर चाहिँ यस्तो खालके चेन्जेसहरू चाहिँ ल्याउनु नै पर्छ आफ्नो लाइफमा होइन। र अर्को
अर्को चाहिँ a must for everyone, male or female, older or younger one होइन, पब्लिक टोइलेट्सहरू चाहिँ अति नै, अब यो त कति भन्ने होइन, यो चाहिँ टाइम एन्ड अगेनको प्रब्लम हो, सबैले भोगेको होइन, तिमीले मैले सबैले भोगेको। हामी कति मार्केट प्लेसतिर गएर इभन we are travelling होइन, अब गर्दा पनि अब नेचरको कललाई कसैले पनि रोक्न सक्दैन होइन। सो यस्तो कुरा पब्लिक टोइलेटको चाहिँ अति नै अति नै ठुलो जरुरत अहिलेको टाइम आयो भनेर मात्रै होइन, it has to be there since many years होइन। अब तर त्यो छैन। तर अब अहिले कस्तो भने चाहिँ त्यसले गर्दा अब सरसफाइको कुरा पनि आउँछ होइन, अब मान्छेलाई कति गाह्रो भइरहेको हुन्छ।
यस।
सो सबै कुरा विचार गरे फेरि मान्छेले अब त्यही त हो, नेचर कललाई रोक्न गाह्रो हुन्छ। सो अब के गर्ने भन्दा हतार हतारमा अब जहाँ मन लाग्यो त्यही, जहाँ ठाउँ पाए त्यही होइन, सो त्यस्तो हुन्छ। सो त्यही भएर public toilets are a must in need हुन्छ सबैजनाको, अहिलेको लागि मात्र होइन सधैँको लागि त्यो कुरा चाहिँ अब हुनुपर्ने कुरा हो। तर किन भइरहेको छैन we don't know, किन भइरहेको छैन भनेर।
र अर्को चेन्ज भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि of course we need vehicles होइन, भेहिकल्सहरू त हामीलाई चाहिने कुरा नै हो, किनभने अब ट्राभल गर्नु पऱ्यो, यहाँदेखि उतासम्म जानु पऱ्यो, कतै जानु पऱ्यो भने पनि अब वक गरेर walking is really good for health भन्ने कुरा त हुँदैन हुन्छ नि। अब सर्टन हुन्छ नि सानो सानो के अरे डिस्टेन्स त हामीले हिँडेर पनि हामी पार गर्न सक्छौँ, तर अब ठुलो अब लामो लामो डिस्टेन्सहरू भयो भने त of course we need vehicles होइन।
यस।
र अहिले चाहिँ यति धेरै भेहिकल्सहरू भइसक्यो, यति धेरै ट्रान्सपोर्टेसन्सहरू भइसक्यो कि त्यो कारणले गर्दाखेरि चाहिँ पल्युसन एकदम धेरै नै बढिरहेको छ। सो मेबी लाइक हुन्छ नि अब यसलाई डिक्रिज गर्नको लागि चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ लिएर आउन सक्छौँ कि, त्यो चेन्जेसहरू ल्याउन सक्छौँ कि होइन। अब किनभने अब हामीले साझा बसहरूदेखि लिएर माइक्रोहरूदेखि लिएर कार्सहरू, प्राइभेट कार्सहरूदेखि लिएर बाइकहरू त्यत्तिकै छ हुन्छ नि, टु विलर्सहरू चलाउनेहरू त्यत्तिकै हुनुहुन्छ र कति धेरै भेहिकल्सहरू छन् होइन। सो त्योलाई चाहिँ अलिकति मिनिमाइज गर्नको लागि या त यो पल्युसनलाई नै एकदमै मिनिमाइज गर्नको लागि चाहिँ I think like electric भेहिकल्सहरू चाहिँ अभाइलेबल हुनुपर्छ जस्तो लाग्छ कि।
अब नेपालमा चाहिँ त्यो सम्भावना पनि छ होइन, त्यो यत्तिकै किनभने जस्ट लाइक अब जसरी अब लोड सेडिङ एन्ड भएको छ, we are actually हुन्छ नि लुकिङ फरवर्ड कि अब धेरै जस्तो इलेक्ट्रिकली बेस्ड कुराहरू चाहिँ नेपालमा आउन सक्छ भने, किन हामी सोच्दै नसोचेको कुरा पनि we are actually ल ठिक अब कति वर्ष जाने हो लोड सेडिङ भनेर बसिरहेको बेला all of a sudden load shedding नै एन्ड हुनु भने एक्चुली नेपालमा केही राम्रो कुरा प्रोग्रेस भइरहेछ होइन। So as we all know कि अब नेपालमा चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटीको अब हुन्छ नि डेभलपमेन्टहरूको धेरै नै हाई चान्सेस छ, अब त्यो काम नभएर मात्रै हो। So just like you said, electricity based कुनै पनि ट्रान्सपोर्टेसनहरू त हाम्रो देशमा चाहिँ एकदमै धेरै ठुलो सम्भावना रहेको ठाउँ छ होइन।
Yes.
तर अब त्यही हो, कहिले चाहिँ हुने हो भने, किनभने त्यसले गर्दा हाम्रो पोल्युसन पनि कम हुन्थ्यो, अझ अब फाइनेन्सियली हेर्ने हो भने अलि कस्ट पनि कट डाउन हुन्थ्यो होइन। अब पेट्रोलभन्दा obviously electricity is more efficient होइन, सस्तो पनि पर्छ हामी सबैजनालाई। बट let's see यो सपना चाहिँ कहिले पुरा हुने हो होइन। But it's actually a must, हामीले गर्न सक्ने हाम्रो देशमा एक्चुअली त्यो क्षमता भएको पनि देश हो कि we can actually produce our own electricity and Have everything under इलेक्ट्रिसिटीको उसमा के बेसिसमा के सब।
र अब यस्तो चेन्जेसहरू त अब अफकोर्स दुई तिनवटा चेन्जेसहरू त हामीले भन्यो होइन, के के गर्दाखेरि चाहिँ ठिक लाग्छ हामीलाई हाम्रो सिटीमा भनेर। सो अब टकिङ अबाउट you, तपाईँहरूले पनि हामीसँग सेयर गर्न चाहनुहुन्छ भने तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 because change is good. र यही भन्दै चाहिँ अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ। ब्रेकपछि तपाईँहरूको कल्सहरू लिनको लागि, तपाईँहरूसँग कुराकानी गर्नको लागि हामी हाजिर हुने नै छौँ। सो अहिलेको लागि take short commercial break.
And welcome back, people. This is Freaky Friday episode of Call Kantipur. We hope that you guys are having a fantabulous Friday evening because this is TGIF.
And today we are talking about different एकदमै धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरूमा हामी कुराहरू गर्दैछौँ र तपाईँहरूलाई चाहिँ हामीले एउटा क्वेसन सोधेका थियौँ हुन्छ नि, अब आफ्नो सिटी एरियाहरूतिर हुन्छ नि, अब या त अब आफ्नै लोकल भनौँ न छरछिमेकहरूतिर चाहिँ अब केही कुराहरू या त हुन्छ नि केही फेसिलिटिजहरू चाहिँ तपाईँलाई चाहिएको छ जस्तो लाग्छ, you think हुन्छ नि हाम्रो यो लोकल एरियामा चाहिँ यस्तो भइदिए भयो चाहिँ एकदमै राम्रो होला, यो फेसिलिटिजहरू भयो भने चाहिँ एकदमै उत्कृष्ट होला भन्ने कुराहरू चाहिँ हामीले पनि कहिलेकाहीँ गरेर आउँछौँ।
Yes.
त्यही कुराहरू चाहिँ तपाईँलाई हामीसँग सेयर गर्न चाहनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ।
Yes.
And we have our first caller online, so उहाँसँग कुराकानी गरिहालौँ।
Caller.
Hello,
Hi. La, के भयो?
that was connection problem. Okay, so है ल मलाई पनि त्यस्तो लाग्छ because हुन्छ नि एकदम धेरैभन्दा धेरै कनेक्सन्सहरू चाहिँ टुटिरहेको छ यो बिमस्टेकले गर्दाखेरि चाहिँ, because हामी कुनै पनि ठाउँमा अब एक्ज्याक्ट कुनै अब प्लेसमा पुग्नुपर्छ भने चाहिँ हुन्छ नि we have to like come out of our house like 2 or 3 hours earlier है।
ऊ होला नि त, बिमस्टेकले असर पार्यो होला नि त। हो। yeah, 3 hours नै अहिले चाहिँ। You never know how many hours it will take भने। So let's welcome again. Hello
Hello, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, डेली कलर।
ओ हाम्रो डेली कलरजी, देशभक्तजी, के
देशभक्तजी।
हजुर, सन्चै हुनुहुन्छ?
छ तपाईँको हाल खबर?
हजुर, ठिक छु, तपाईँको?
ल ठिक छ, राम्रोसँग यो जाम अनि त्यसपछि यो हुन्छ नि अड एन्ड इभन नम्बर्सहरूसँग चाहिँ एकदम रमाइलो पलहरू बिताइरहनु भएको छ तपाईँले।
हिजो चाहिँ बिताइयो आज?
हजुर,
हजुर,
हिजो चाहिँ बितायो, आज छैन।
हिजो चाहिँ दिनभरि
हिजो बिताइयो, अनि आज छैन कि।
ए आज चाहिँ तपाईँ इभन नम्बर पर्नुभयो हो
ए
घरमै आज घरमै बस्छु।
घरमै? त्यही तपाईँको भेहिकलको नम्बर चाहिँ इभन नम्बर परेको छ हो?
मेरो घरमा एउटा मात्रै छ, त्यो पनि चलाउनुहुन्छ दाइहरूले, मैले चलाउँछु।
ए ओके ओके, हजुर।
ए ओके,
सो देशभक्तजी, तपाईँ अब भक्तपुरमा बस्नुहुन्छ होइन, the historical प्लेस, तर अब तपाईँको लोक्यालिटीमा होइन, तपाईँको कम्युनिटीमा तपाईँलाई चाहिँ यस्तो के लाग्छ कि हाम्रो वरिपरि चाहिँ एउटा यस्तो चिज हुनुपर्थ्यो जो एकदमै is a must तर छैन भन्ने कुरा?
हजुर हजुर हजुर।
अघि हामीले पनि कुरा गरिरहेको थियौँ होइन, धेरै यस्तो कुराहरू छ एकदमै सुन्दा चाहिँ कुरा गर्दा सानो कुरा हो तर त्यसको चाहिँ इम्प्याक्ट चाहिँ अलिक ठुलो नै हुन्छ होइन। सो तपाईँको कम्युनिटीमा चाहिँ कुनै कुरा यस्तो मिसिङ छ जसलाई तपाईँलाई चाहिँ लाग्छ त्यो चाहिँ हुनुपर्ने थियो तर छैन?
The one thing हामी फोकस भने पोल्युसन मात्रै होइन।
पल्युसन मात्रै हो, अरू केही चेन्जेसहरू हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
तर होइन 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 होइन, म भन्दैछु, सबैले फोकस गर्ने होइन पोल्युसनमा, कति पोल्युसन छ कति छ भन्छ होइन।
हजुर देशजी, तपाईँले सेलफोनबाट कल गर्दै हुनुहुन्छ हो? तपाईँले मोबाइलबाट फोन गर्दै हुनुहुन्छ हो?
हजुर।
तपाईँले मोबाइल फोनबाट फोन गर्दै हुनुहुन्छ हो?
मोबाइल
तपाईँको नेटवर्क एकदमै कमजोर छ कि अलिकति यस्तो खोज्दै जानु न नेटवर्क कहाँ छ भने, because तपाईँको एकदमै आधा आधा आवाज आइरहेछ कि हामीले केही बुझ्नै सकिरहेको छैन।
ए ल।
आज अलिक नेटवर्क भएन जस्तो छ भक्तपुरतिर, अलिक क्लियर नै आएन तपाईँको आवाज। हेलो, हजुर, अँ बल्ल सुन्यो,
अहिले सुन्यो?
हजुर भन्नुहोस्।
अब भन्नुहोस् न।
म छतमा गइरहेको थिएँ अनि।
हजुर के भन्नुभयो?
म छतमा गएको थिएँ अनि।
ए अहिले छतमा आउनुभयो?
ए
हजुर।
ल ल भन्नुहोस्।
हवस्, अब भन्नुहोस् न।
अनि त्यही त मैले भन्न लागेको त्यो हाम्रो नेसनल एनिमल काउहरू छ नि, तिनीहरूलाई जथाभावी छोडिन्छ क्या।
हजुर।
जस्तो अब अस्ति पनि अब हाम्रो देशमा अनेक मान्छे बाहिरको मान्छेहरू आउनुभयो क्या, अनि उनीहरूलाई थाहा छ होला हाम्रो अब नेसनल एनिमल काउ हो भनेर।
अँ
अनि भक्तपुरमा त्यही बाटो हिँड्दाखेरि त्यही बाटो रोड पिच गराएको छ, त्यो के के टाँगेको छ, के के राम्रो बनाएको छ, तर ती गाई मरेको त कसैले वास्ता गर्दैन क्या।
हजुर।
हजुर हजुर।
त्यो प्रब्लम हो कि त्यो मान्छेले एउटा गभर्मेन्टले एउटा त्यस्तो काउहरूलाई अलिकति त्यो गाईहरूलाई व्यवस्था गरिदिने हो भने अलिकति राम्रो हुन्छ, अलिक नेपालमा पनि राम्रो इमेज बन्छ जस्तो लाग्छ क्या।
हजुर हजुर।
सो नेपालको इमेज भन्दा पनि लाइक अब एक्सिडेन्ट्सहरू हुने सम्भावना पनि एकदमै कम हुन जान्छ त्यस्तो भयो भने होइन। अब के अरे गाईहरूको पनि ज्यान गुमाउनु पर्ने के अरे अब सिचुएसन आउँदैन, हामीले पनि एक्सिडेन्ट हुनुपर्ने त्यो सिचुएसन आउँदैन नि त।
देख्दा पनि नराम्रो लाग्छ कि आफ्नो नेसनल एनिमल भनेर बेला बेला चाडपर्व आएर पूजा गरेर हाल्छ,
हजुर।
हजुर हजुर
त्यो एनिमल जसरी मरेको देख्दा हामीलाई नराम्रो लाग्छ क्या।
हजुर हजुर।
हो, त्यही त। अब त्यहाँको अब हुन्छ नि अथोरिटी, अब नगरपालिका होस् गाउँपालिका होस्, अब अलिक रेस्पोन्सिबल भएर हेरिदिनु पर्ने थियो होइन। किनभने अब हामीले सबैले अब गाईलाई चाहिँ अब भगवान्को रूपमा मानिरहेको हुन्छ। अब त्यही माथि अब त्यसरी अब हामीले भगवान्को रूपमा मानिरहेको कुरा मरेको देख्दा त अवश्य दुःख नै लाग्छ होइन।
हजुर। त्यो अब लापरवाही रूपमा जता पनि फाइदा हुन्छ यताउति, मतलबै छैन क्या।
सो हजुर
सो अब यस्तो हुन्छ नि त, सबैजना मान्छेहरू एक एक आपसमा नै एकदमै सेल्फिस भइसकेका छन् कि जबसम्म काम पर्छ हुन्छ नि, अब घरमै राखेर होस् या त आफ्नै कोठामा राखेर होस्, त्यसरी राखिरहेको हुन्छ नि त। जब चाहिँ हुन्छ नि त्यो चिजले या त त्यो वस्तुले या त हुन्छ नि कोही मान्छेले हुन्छ नि अब काम दिन सकेन भने चाहिँ they will leave it के है। That's the saddest reality. के गर्ने अब?
त्यो तिहारमा त्यही गाईलाई खोज्न मान्छे तिहार घर घर कुदिरहेको हुन्छ, त्यही गाईलाई त्यस्तो मरे त कसैले वास्तै गर्दैन कि व्यवस्था गर्ने हुन्छ।
हजुर, त्यही त।
हजुर हजुर
अनि त्यो अलिकति देख्दा नराम्रो लाग्छ कि अब पोल्युसन, गाडीको प्रब्लम यो त सबैले देखिरहेको, त्यही गाडीको प्रब्लम गाईले गर्दा नि अलिकति हुन्छ नि, अलिकति नराम्रो पर्छ हुन्छ क्या।
हजुर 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 हजुर। सो देशजी, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो र चेन्जेसहरू आउने भनेको हुन्छ नि अब इलेक्ट्रिक कार्स अर हुन्छ नि अब टोइलेटहरू बनाएर मात्रै हुँदैन, तर एकदमै सानो सानो कुराहरूले पनि एकदम धेरै इफेक्ट पर्छ होइन। सो तपाईँले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको छ, धेरै धेरै धन्यवाद आज तपाईँले तपाईँको कुराहरू हामीसँग सेयर गरिदिनु भयो है त।
धन्यवाद।
हस्, बाई।
ल बाई, टेक केयर। र देशजीले भन्नुभएको जस्तै अफकोर्स हामीले चाहिँ त्यो साइडबाट चाहिँ हामीले कहिले पनि सोचेका नै हुँदैनौँ हुन्छ नि। अब जनावरहरूलाई चाहिँ यत्तिकै यत्तिकै बाटोमा हामीले छाडिरहेका देख्छौँ हुन्छ नि। अब कुकुरहरूदेखि लिएर भनौँ बिरालोहरूले बाटो काटिरहेको हुन्छ, हामीले कति धेरै हुन्छ नि त्यो एक्सिडेन्ट्सहरू देखिरहेको हुन्छौँ बाटोमा पनि, अनि फेरि यत्तिकै फालिरहेको हुन्छ।
या।
सो that त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ हुन्छ नि ह्युम्यानिटी नै छैन कि जस्तो लाग्छ पनि हुन्छ नि। र त्यो इमोसनल पार्ट एउटा साइडमा छ होइन, तर हुन्छ नि त्यस्तो कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले उनीहरूको पनि ज्यान गुमाइरहेको हुन्छ होइन, त्यसरी यत्तिकै छोड्यो भने होइन।
यस।
त्यो कारणले गर्दाखेरि चाहिँ अब एक्सिडेन्ट भइसकेपछि मान्छेहरूको पनि ज्यान के अरे गुमाउने एकदमै धेरै चान्सेसहरू हुन्छ। सो त्यो कुराहरू चाहिँ नगरपालिकाले चाहिँ अलिकति हुन्छ नि ध्यानपूर्वक चाहिँ त्यो चाहिँ कुराहरू चाहिँ हेरिदिनु पर्यो होइन।
त्यही त, अब कस्तो भनेपछि उनीहरू
फोहोर मैला त हेर्दैन, अब के भन्ने क्या अब।
त्यही त, म त्यही भनिरहेको थिएँ किन उहाँहरू चाहिँ अब त्यो रोडै पेन्ट गर्नमा व्यस्त हुनुहुन्छ जस्तो लाग्यो अहिले 2-3 दिन यता होइन। सो त्यही भएर त्यस्तो कुराको यो प्रब्लम त धेरै पहिलेदेखि नै हो होइन। मलाई एउटा कुरा अचम्म चाहिँ के लाग्छ भने ठिक छ गाउँतिर त we can हुन्छ रिलेट कसरी अब गाई गोरुहरू आएन, सहरको रोडमा चाहिँ कसरी आइपुग्छ होला के मान्छेहरू कति इग्नोरेन्ट होइन। अब हामीले देखिरहेको हुन्छ ठाउँ ठाउँमा गाई पालन गरेर हुन्छ, उनीहरूले दुधको व्यवसाय गरेर हुन्छ होइन। ठिक छ, अब काम लागुन्जेलसम्म दुध दोहे दोहे बेचे बेचे पैसा कमाए त्यसपछि छोडिदिने, यो चाहिँ कतिको मानवता भयो होइन। र ठिक छ तपाईँले बिजनेस गर्ने हो गर्नुभयो होइन, पैसा कमाउनु कमाउनु, तर एटलिस्ट एउटा ज्यानको पनि त केयर गरिदिनु पऱ्यो होइन।
यस।
कस्तो त्यत्रो वर्ष सँगै राखेर पालेको जनावर कस्तो माया नलागेको कि।
अब यस्तै कुराहरू चाहिँ अब अझै पनि गर्छौँ होइन। तपाईँहरूलाई पनि आफ्नो कम्युनिटीमा आफ्नो लोक्यालिटीमा चाहिँ केही कुराहरू चेन्जेसहरू लिएर आउनु मन छ हुन्छ नि, या सोच्नु भएको छ, त्यस्तो कुराहरू हामीसँग सेयर गर्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यही भन्दै अब let's talk about climate. अहिले जुन चाहिँ क्लाइमेट चेन्जहरू भइरहेको छ होइन, it's like freaking hell के। अब जस्तै पानी पर्दाखेरि कतिसम्म पानी पर्थ्यो जेठको एन्डतिर होइन?
त्यही त, पानी भनेपछि त्यही मान्छेले असार नै हो सम्झिने होइन।
अँ उम्,
असारे झरीमा भन्ने गीतहरू पनि कति छ, अब असार नै हो। त्यही अब जेठ सकिने बित्तिकै अब असार महिनाभरि पानी पर्छ भनेर होइन, अब कति ठाउँमा त बिदा पनि दिने गर्छ धेरै पानी।
उम्, उम्,
तर अहिले आएर चाहिँ होइन जेठ स्टार्टदेखि स्टार्ट भइरहेको हुन्छ स्टिल। अब अहिले we can C अहिले पनि होइन यो भाद्र अब हाफ भइसक्यो भाद्रको, स्टिल रेनिङ छ कि।
उम्,
सो अब के भने क्लाइमेट चेन्ज त होला नि यसको रिजन, अब अरू के नै हुनसक्छ। जुन युजली एउटा प्याटर्न नेचरको गइरहेको हुन्छ, त्यो प्याटर्नभन्दा बाहिर गइरहेछ भने केही त गडबडी भइरहेछ। एउटा हुन्छ नि नर्मल मान्छेले केही पनि नलेज नभएको रिगार्डिङ क्लाइमेट चेन्जले पनि मान्छेले अनुमान लाउन सक्छ कि एउटा जुन एउटा नेचुरल प्याटर्न छ नेचरको, हुन्छ नि असारमा पानी पर्ने, भाद्र भएपछि सकिने, घाम लाग्ने, त्यो नै छैन। It's all हुन्छ नि up and down, out of track, घरि पानी परेछ, घरि घाम लागेछ, अब असार सकेर भाद्र पनि अब सकिन्छ होला, पानी स्टिल रेनी सिजन नै हुन्छ जस्तो छ।
सकिन्छ। यस, अब यता चाहिँ अब त्यसरी झरी परिरहेको छ र तराईतिर चाहिँ एकदमै थोरैभन्दा थोरै पानी परिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ कति धेरै कुराहरूमा चाहिँ इफेक्ट परिरहेको छ। त्यो इफेक्टको बारेमा अहिले एकैछिनमा कुराकानी गर्छौँ, तर अहिलेको लागि चाहिँ हामी हाम्रो सेकेन्ड कलरलाई स्वागत गरिहालौँ।
यस,
हेलो
हेलो,
हेलो
हेलो, नमस्ते, हजुरको शुभ नाम?
हेलो, नमस्ते। म शेखर चन्द्र राई, गौशाला चोक।
गौशाला चोकबाट
शेखरजी।
चोक।
हो। तपाईँ त एकदमै आज खास कलर पर्नुभयो, गौशाला चोकदेखि कल गरिराख्नु भएको छ होइन? अब कतिको दुःख भयो त 3 दिनमा?
हजुर, 3 दिनमा अब म आफू चाहिँ धेरै ट्राभल चाहिँ कमै गरेँ यो 3 दिनमा गरिराखेको छु।
हजुर।
बेला बिजी आवर्स बेला चाहिँ म धेरै ट्राभल गर्ने मान्छे हो।
हजुर,
म चाहिँ ट्राफिक भोलिन्टियर हो। म चाहिँ
ए हजुर,
ओके,
सडकमा ट्राफिकहरूलाई सहयोग गर्ने, ट्राफिक जाम हुँदाखेरि सहयोग गर्ने व्यक्ति हो।
हजुर हजुर,
यो 3 दिन चाहिँ म अलिकति टिभी अलिकति कार्यक्रमहरूलाई मात्रै मोनिटर गरिराखेको छु।
हजुर।
हजुर हजुर,
म चाहिँ सडकमा हिँडेको छुइनँ भनौँ यो 3 दिन मात्र। I been watching
You been watching, you have been not के अरे there in the road हुन्छ नि, जसरी चाहिँ हामीले यति धेरै डिफिकल्ट
the road. हजुर,
दुःख
सिचुएसनबाट हामी दौडिरहेका छौँ यो 3 दिन हुन्छ नि, तपाईँले त्यो चाहिँ भोग्नु भएको छैन रहेछ, त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो। कोही मान्छेले त भोगेको छैन रहेछ नि भनेर के।
होइन। अब तपाईँले ट्राफिक भलिन्टियर भन्नुभयो है तपाईँले चाहिँ, अनि तपाईँ ट्राफिक भलिन्टियर भएपछि अब अहिलेको यो 3 दिनमा चाहिँ ट्राफिकको प्रब्लम एकदमै धेरै थियो जताततै, स्पेसली अब गौशाला चोक भनेपछि त हामीले अब अनुमान लाउन सक्छौँ कति, हिजो भर्खर म पनि फसेको थिएँ होइन त्यो गौशाला चोकमा।
हजुर हजुर।
सो त्यही भएर अब तपाईँले चाहिँ अब कतिको हेल्प गर्नुभयो त्यस्तो गाह्रो भएको बेला अब गौशाला चोक जस्तो एकदमै प्राइम लोकेसनमा? हेलो,
यो एउटा कार्यक्रम हो, यो चाहिँ एउटा राष्ट्रको कार्यक्रम हो होइन।
हजुर
बिमस्टेक भनेको चाहिँ यसमा चाहिँ सरकारले आफ्नो 110 होइन कि 200% इनपुट दिइरहेको अवस्थामा प्रशस्त मेन पावरहरू चाहिँ यहाँ अहिले परिचालित भएको छ होइन।
हजुर,
र सकेसम्म चाहिँ विशिष्ट व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ सेक्योर गरेर चाहिँ कार्यक्रम गर्ने भन्ने कुरामा ध्यान गएको मैले चाहिँ पाइराखेको छु। तर दुर्भाग्यवश केही ठाउँमा हामी नागरिकहरूलाई चाहिँ अलिकति समस्या भएको पनि मैले पनि फिल चाहिँ गरिराखेको छु।
हजुर
किनभने म दैनिक रूपमा ट्राफिक जाम कहाँ हुन्छ भनेर चाहिँ म आइडेन्टिफाई गरेर काम गरिरहेको मान्छे, तर म सडकदेखि अलिकति पर बसेर मोनिटर गर्दाखेरि या हेर्दाखेरि चाहिँ कति फरक छ त भन्ने कुराहरूलाई विश्लेषण गर्ने प्रयास गरिराखेको छु।
हजुर,
त्यसरी नै अहिले अब तपाईँहरूको कार्यक्रम आज यही सडक चाहिँ जाम नभएको हुनाले म चाहिँ तपाईँहरूको कार्यक्रम हेर्नु चाहिँ पाइराखेको छु।
हजुर,
हुन त मैले 4-5 वर्ष अगाडि विज्ञानराज शर्मा सर त्यहाँ आएर बोल्दाखेरि पनि हेरिरहेको थिएँ मैले, तर दुर्भाग्यवश म त्यहाँ मेरो कल लाग्नु सकेन होइन।
हजुर
हजुर,
त्यो भएको हुनाले एउटा चाहिँ हामी नागरिकले पनि के चाहिँ गर्नु अलिकति पहल गर्नु पऱ्यो भने मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ जस्तै ट्राफिक आफू कहाँ हामी हिँड्दैछौँ, हामी कहाँ कुन ठाउँमा कतिखेर हिँड्दैछौँ र ट्राफिकको 103 या ट्राफिक ज्याम हुने सम्भावना भएको क्षेत्रहरू र त्यसको वैकल्पिक बाटोहरू के हुनसक्छ भन्ने प्रकारले अलिकति प्रिकसन लिएर चाहिँ हिँड्नु सक्यो भने चाहिँ आफैलाई पनि अलिकति सजिलो हुन्छ कि भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर। ओके, सो अब ट्राफिकको बारेमा चाहिँ तपाईँले भनि नै दिनुभयो द्याट हुन्छ नि अब अलिकति प्रिकसन चाहिँ हाम्रो तर्फबाट पनि हुनुपर्छ, द्याट हुन्छ नि हामी चाहिँ अब अप टु डेट चाहिँ भइराख्नु पऱ्यो, कुन चाहिँ एरियामा चाहिँ कसरी चाहिँ जाम भइरहेको छ र कुन चाहिँ के अरे एरियाबाट चाहिँ हामी गयो या त कुन चाहिँ रोडबाट गयो भने चाहिँ हामीले आफै पनि हुन्छ नि यो जामहरू चाहिँ रोक्न सक्छौँ भन्ने कुरा होइन त।
यस
सो आजको टपिक चाहिँ के रहेको छ नि भन्दाखेरि नि होइन, हामी आज अब एकदमै स्ट्रेट टपिकतिर
हजुर
यस,
नै गइहालौँ किनभने हामीसँग समय एकदमै थोरै छ है।
हजुर।
अब हामी चाहिँ आज के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ तपाईँले अब केही परिवर्तनहरू अब आफ्नो लोक्यालिटी, आफ्नो अब घर छर छिमेक या त हुन्छ सिटी एरियाहरूतिर नै हुन्छ नि तपाईँले कुनै एउटा चेन्ज लिएर आएको देख्न चाहनुहुन्छ भने चाहिँ त्यो चेन्ज कुन चाहिँ हुनसक्छ त?
म चाहिँ मेरो अब अहिले मेरो बसाइ चाहिँ गौशाला चोक भएको हुनाले चाहिँ म चाहिँ गौशाला चोकलाई चाहिँ प्रदूषण मुक्त बनाउने प्रयासको लागि चाहिँ म अभियान गरिरहेको छु।
In person.
हजुर।
अब हामीहरूको बाटो कहाँ कहाँ खाल्डो छ, कहाँ कहाँ खाल्डो हुने सम्भावना छ, त्यसको अध्ययन गरेर चाहिँ एटलिस्ट गौशालाको एरिफेरीमा चाहिँ ट्राफिक भन्नाले प्रदूषण मुक्त पो हामी बनाउन सक्छौँ कि भनेर चाहिँ एक प्रकारको अध्ययन गर्ने अवस्थामा छु म चाहिँ होइन।
हजुर।
हजुर।
किनभने हामी प्रदूषणको कुरा मैले त्योभन्दा अघिल्लो कलर साथीबाट पनि मैले त्यो कुरा सुनेँ। प्रदूषणले गर्दाखेरि हामी सबैलाई not only traffic होइन, तर सबैलाई नै हामीले समस्या भइरहेको छ भने किन एउटा सानो काम हामी नगर्ने, हामी लोकालिटीको रूपमा जुन आज तपाईँहरूको शीर्षक पनि छ लोकालिटीको रूपमा के गर्न सकिन्छ भन्ने कुरोमा एउटा प्रदूषण मुक्त रूपमा चाहिँ घोषणा गर्नु सक्छौँ र त्यसमा चाहिँ सकेसम्म चाहिँ लोकल पर्सन्स, लोकल इन्स्टिट्युसनहरूलाई चाहिँ इन्भल्भ गराएर चाहिँ त्यो काम पो गर्ने हो कि भन्ने प्रकारले म चाहिँ अध्ययन गरिराखेको छु।
हजुर। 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 जस अब त
सो यो चाहिँ भनेको अब अलिकति मासको कुरा भयो होइन। अब जस्तै अब इन्डिभिजुअली चाहिँ अब तपाईँलाई अब अफकोर्स अब पल्युसन चाहिँ एउटा ठुलो समस्या नै भएको छ नेपालको लागि चाहिँ होइन, अब हामी सबैजनाले भोगेको कुरा हो।
हो।
तर अब त्यो पल्युसनलाई चाहिँ अब कट डाउन गर्नको लागि चाहिँ हुन्छ नि एउटा कुनै एउटा स्टेप लिनु पर्यो भने चाहिँ त्यो फर्स्ट स्टेप चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब एक त अब यो सडक विस्तारमा अलिकति राम्ररी कोअर्डिनेसन गरेर काम गर्नु पर्यो होइन। अब अर्को कुरो ट्राफिक प्रहरी या सरकारले चाहिँ हाम्रो जुन प्रदूषण मुक्त प्रदूषण भइरहेको गाडीहरू छ त्यो कुराहरूलाई चाहिँ अलिक कन्ट्रोल गर्नु सक्नु पर्यो।
हजुर।
विविध कुराहरूमा अलिकति ध्यान दिनु सक्यो र त्यसमा पनि सकेसम्म चाहिँ हामी जस्तो मान्छेहरूलाई पनि जो युवाहरू छन्, जो अलिकति सहयोग गर्न चाहन्छन्, त्यस्तो खालको समूहहरूलाई व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर चाहिँ इन्भल्भ गराउनु सकेको अवस्थामा चाहिँ छिटो कार्यक्रमको आउटपुट पनि राम्रो आउँछ कि भन्ने चाहिँ मलाई लागेको छ, लाग्छ।
हजुर।
ओके, सो अब ट्राफिक, अब तपाईँ ट्राफिकसँग रिलेटेड हुनुहुन्छ होइन, एउटा क्वेसन सोध्छु तपाईँलाई,
हजुर,
त्यो भनिहाल्यो क्या।
हाम्रो ट्राफिक लाइट किन नबोलाएको होइन? इलेक्ट्रिसिटी हुँदा हुँदा पनि हाम्रो ट्राफिक लाइट किन बलिरहेको छैन अरे?
त्यही माथि अझ गौशाला चोकमा त छँदै छैन स्पेसली होइन, स्टिल बानेश्वर चोकमा चाहिँ काम गरिरहेछ होइन, तर गौशाला चोक जस्तो त्यत्रो ठुलो चोकमा चाहिँ, त्यो प्राइम लोकेसनको चोकमा चाहिँ किन नभएको नि?
होइन, कुन कुन लाइट भन्नुको कुरा गर्नुभयो? लाइट भन्नुभयो
हजुर, ट्राफिक लाइट, traffic light.
हजुर, traffic Light I mean like त्यो चल्न थाल्यो भने चाहिँ अब अफकोर्स पनि यो ट्राफिकहरूको या त हुन्छ नि यो जामहरू चाहिँ त्यति साह्रो हुँदैन थियो कि भन्ने एउटा प्रश्न के।
होइन। यसमा चाहिँ यो जुन अहिले हाम्रो मिडियाबाट या भनौँ बौद्धिक सर्कलबाट एउटा कुरो के आइरहेको छ भने विगत 5-6 वर्षदेखि चाहिँ ट्राफिक लाइट हुने बित्तिकै सबै कुराहरू चाहिँ निर्मूल हुन्छ भन्ने प्रकारको कुरा आइरहेको छ।
हजुर
यसमा चाहिँ मेरो अलिकति एउटा फरक दृष्टिकोण कस्तो छ भने हो त्यो चाहिँ हुन्छ जहाँ चाहिँ एकदम सिस्टमेटिक वेहरू छ, लेफ्ट टर्न क्लियर, राइट टर्नमा पनि
हजुर
हजुर।
एकदम सिस्टमेटिक रूपमा, अनि स्ट्रेट जाने लेन चाहिँ दुईवटा फुल्ली टु लेन भएको ठाउँमा चाहिँ त्यो सजिलो हुन्छ। तर जहाँ चाहिँ राइट टर्नमा पनि एकदम बोटलनेक भइराखेको, लेफ्ट टर्नमा पनि अर्को के को डिस्टर्बेन्सेस भइराखेको, त्यो अलिकति चोक नमिलेको ठाउँमा चाहिँ त्यो ट्राफिक लाइटले पनि काम गर्दैन। जस्तै बानेश्वर
हजुर।
हजुर
चोकको कुरा यहाँले गर्नुभयो, अब म पनि अब विगत धेरै वर्षदेखि त्यहाँ पनि काम गर्छु बेला बेला जाम हुँदाखेरि होइन।
हजुर
त्यहाँ के छ भने जब हामीहरू मेन लाइन चलाउँछौँ, जुन मेन लाइन चल्छ त्यतिखेर खासै डिस्टर्बेन्सेस हुँदैन।
हजुर हजुर
हजुर।
तर जब हामी शङ्खपुलपट्टि चाहिँ गाडी चलाउँछौँ नि त्यहाँ अप्ठ्यारो हुन्छ कि कुनै बेला त एक लेन गाडी पनि छिर्दैन। अनि त्यो अवस्थामा चाहिँ बाध्य भएर उतापट्टि आउने गाडीलाई अलिकति अगाडि तानेर अनि भित्र इन गराउनु पर्ने अवस्थाहरू हुन्छ। भन्नु मतलब अलिकति हाम्रो नेपाली परिवेशमै पनि चल्नुपर्ने हुन्छ। यसो बेला बेला भनौँ एक प्रकारले भन्ने भने चलाकी गर्नुपर्ने अवस्था पनि आउँछ होइन।
ओके, सो हामी त्यसो भए नागरिकहरूले चाहिँ एकदम धेरैभन्दा धेरै भेहिकल्सहरू चलाएको कारणले गर्दाखेरि चाहिँ ट्राफिकलाई चाहिँ अलिकति गाह्रो नै भइरहेको रहेछ होइन त?
ट्राफिकले गर्दा हामीलाई गाह्रो होइन कि हामीले गर्दा चाहिँ ट्राफिकलाई गाह्रो भयो जस्तो लाग्यो हामीलाई चाहिँ।
र ठिकै छ, आजको लागि चाहिँ यो वार्तालाप यहीँ नै छोट्याउन चाहन्छु because हामीले अरू पनि कलर्स लिनुपर्ने हुन्छ र तपाईँसँग कुराकानी गर्दाखेरि एकदमै रमाइलो भयो र तपाईँले जुन जुन कुराहरू हामीसँग सेयर गरिदिनु भयो पक्कै पनि हाम्रो दर्शकहरूले पनि सुन्नुभएको छ होला र उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ पोजिटिभ वेमा नै लिनुहुन्छ होला है त।
अब thank you, thank you,
र आजको लागि बिदा माग्छौँ है त, धन्यवाद,
Thank you, bye.
bye bye.
Bye bye. Okay, so अब of course every coin has two sides होइन। अब एउटा कोइनको हुन्छ नि ए यो साइड मात्रै हो हुन्छ नि यस्तो भनेर भन्ने मात्रै होइन कि अर्को पाटो पनि हेर्नु पर्छ हामीले होइन। सो let's talk about हुन्छ नि अब freaky facts about our climate, जुन चाहिँ यो क्लाइमेट चेन्ज भइरहेको छ, यो ग्लोबल वार्मिङले गर्दाखेरि सबै चिजहरू एकदमै चेन्ज भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब let's just talk about our country, our city हुन्छ नि। अब हामी चाहिँ अब काठमाडौँमा बसेको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अरू ठाउँभन्दा, अरू सिटिजहरू भन्दाखेरि चाहिँ काठमाडौँ चाहिँ एकदमै धेरै नै पोल्युटेड छ नि त होइन, we can't deny that.
यस, अब किन भनेपछि अब पपुलेसन वाइज पनि बढी भयो, जहाँ पपुलेसन बढ्यो त्यहाँ समस्याहरू हरेक किसिमको समस्या बढी हुन्छ। अनि अहिले चाहिँ अब पल्युसन चाहिँ is the number one हुन्छ नि समस्या काठमाडौँ सिटीको। किनभने फर्स्ट अफ अल त्यसको लागि चाहिँ योगदान चाहिँ अब हाम्रो रोड कन्स्ट्रक्सनले दिइरहेको छ एकदमै ठुलो होइन। अनि सो त्यही भएर त्यसले गर्दा चाहिँ अब धेरै रोगहरू प्लस अब फोहोर व्यवस्थापनको प्रब्लमले गर्दा पनि can C हुन्छ नि सिजन चेन्जसँगै धेरै किसिमको रोगहरू पनि नयाँ नयाँ, जसरी नयाँ फेसन आउँछ नि मार्केट, ओ यो फेसन ट्रेन्ड आइरहेछ भने जस्तै यो सिजनमा यो नयाँ रोग आइरहेछ भने हामीले सुनि नै रहेको हुन्छ होइन। सो त्यही भएर अब जति धेरै पोल्युसन बढ्छ त्यस्तै नयाँ नयाँ किसिमको रोगहरू पनि हामीले सुन्नमा आइरहेको हुन्छ। अनि कतिजनाले चाहिँ अब त्यो रोग लागेर कति दुःख पनि पाइरहेको हुन्छ। तर अहिले कस्तो छ भनेपछि पोल्युसन लेभल यति हाई भइसक्यो, त्यो पोल्युसनले गर्दा अब जुन एउटा इन्भाइरोमेन्ट डिस्टर्बेन्स छ त्यसले गर्दा जुन नयाँ नयाँ रोगहरू आउँछ त्यो रोगहरूको लागि चाहिँ हुन्छ नि कुनै मेडिसिन बनाउँदा मेडिसिन युज गर्दा पनि त्यति असर नगरिरहेको पनि अब मेडिकल पर्सनहरूले भनिरहेको हुन्छ नि।
असर नगर्न सक्छ।
इभन हामीले पनि भोगिरहेको हुन्छ। पहिला एउटा सिटामोल खाँदा टक्क सन्चो हुने ज्वरो अहिले हामीले हप्तौँ दिनसम्म कुर्नुपर्छ, हप्तौँ दिनसम्म औषधि खानु बल्ल गएर एक हप्ता उसले आफ्नो हुन्छ नि टाइम पिरियड सकाएपछि मात्र हामीलाई सन्चो हुन्छ, एक हप्तासम्म दुःख पाउनुपर्ने बेला छ होइन। सो यसले हेर्दा चाहिँ के चाहिँ रिजन होला भन्दा यस we can C कि क्लाइमेट चेन्जले गर्दा चाहिँ इन्भाइरोमेन्टमा यति असर भइसक्यो, इभन मेडिसिन खाँदा पनि जुन त्यो जीवाणु त्यसलाई मार्नै नसक्ने स्थिति भइसक्यो होइन। So you can actually see how the environment is changing अनि त्यसले गर्दा हामीलाई चाहिँ कतिको असर भइरहेछ भनेर।
र यस अब के अरे उसले भनेको जस्तै हुन्छ नि कति धेरै कुराहरूलाई चाहिँ हामीले एकदमै धेरै नै के अरे इफेक्ट पारिरहेको हुन्छ, जस्तै एकदमै डिजिजेसहरू पनि एकदम धेरै नै बढिरहेको छ। अहिले चाहिँ एसटिडिज लाइक गोनोरिया चाहिँ हुन्छ नि अहिले एकदमै धेरैभन्दा धेरै फैलिएको छ हुन्छ नि। स्पेन, युके, फ्रान्स, जापानमा त अब यो देखि नै रहेको छ। र यो कुरालाई चाहिँ हुन्छ नि अब कसैले पनि नेग्लेक्ट चाहिँ गर्न सक्दैन, because हुन्छ नि यसलाई चाहिँ जुन चाहिँ अब मेडिकेसन चाहिएको हुन्छ, अब लाइक हुन्छ मेडिसिन्सहरू चाहिएको हुन्छ, त्यो चाहिँ एकदमै हुन्छ नि इफेक्टिभ नहुने चाहिँ चिज भइसकेको छ कि अहिले चाहिँ औषधिले गर्दाखेरि पनि, I mean like औषधि खाँदाखेरि पनि त्यो चिजहरू चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ नि अब कट डाउन नहुने या त हुन्छ नि निको नहुने जस्तो पनि कुराहरू भइसकेको छ होइन।
Yes.
सो टकिङ अबाउट that र अब अहिलेको लागि चाहिँ हुन्छ नि let's go to freaky news. अहिलेको लागि चाहिँ हामी अब न्युजहरूतिर जाउँ, के के चाहिँ न्युजहरू हामीले सुन्न पाइरहेका छौँ त अहिले। र यो कुरा गर्दाखेरि चाहिँ अब अफकोर्स अहिले चाहिँ अब मसिन्सहरू चाहिँ एकदमै धेरै नै धेरैभन्दा धेरै हामी चाहिँ युज गर्ने भइसकेका छौँ होइन। र अब त्यो के अरे मसिन्सहरू युज गरिसकेपछि चाहिँ इफ हाम्रो चाहिँ हुन्छ नि अब फाइट हुन्छ या त वार हुन्छ नि होइन, त्यो वारमा चाहिँ मान्छेहरूले चाहिँ वार नगरिकन चाहिँ ड्रोन्स अनि त्यसपछि रोबोट्सहरू हुन्छ नि, त्यो रोबोट्सहरूले चाहिँ फाइट गर्ने चाहिँ एकदम धेरैभन्दा धेरै पोसिबिलिटिजहरू छ। र त्यो पोसिबिलिटिजहरू चाहिँ एक्चुअलमा चाहिँ हुन्छ रियालिटीमा आयो भने चाहिँ क्याजुअलिटिजहरू कतिको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ we can't even imagine, right?
Yes, किनभने अब हुन्छ नि 2019 आउने आएर चाहिँ फ्यु मन्थ्स लेफ्ट 2018को होइन। सो त्यही 2000 प्रोभाबिलिटीहरू चाहिँ कतिको हुनसक्छ, के के कुरा हुनसक्ला भनेर we can just imagine. राम्रो कुरा त अब अलिक कमै होला, नराम्रै कुरा नै धेरै बेसी हुन्छ मान्छेको लाइफमा होइन। अब 2019मा चाहिँ अब अहिले चाहिँ एभ्रिथिङ is so technical, सबै कुरा चाहिँ टेक्निकली बेस्ड भएर काम भइरहेछ होइन। अब 2019मा चाहिँ एउटा कुरा चाहिँ के चाहिँ धेरै हुन्छ जस्तो लाग्यो, एज you can C यो 3 दिनमा त्यो पनि हामीले पनि हुन्छ नि देखेँ, हाम्रो काठमाडौँको आकाशमा चाहिँ हेलिकप्टर घुमेको घुमेको घुमेको, एज we all know अब सिक्योरिटीको हिसाबले चाहिँ अब हाम्रो अब जो पनि अब आउनु भएको थियो अब देशबाट होइन, भिआइपीहरू उहाँहरूको सिक्योरिटीको लागि त्यो गरेको रहेको थियो। सो यस त्यसै गरी नै होइन 2019 2020 अब आउने वर्षमा सर्भिलेन्स चाहिँ एकदमै हाई हुनेवाला छ होइन, because सिक्योरिटीको लेभल वाइज पनि सबै कुरा, किनभने every country is being so strong आफ्नो टेक्निकल हुन्छ नि कुराहरूमा चाहिँ सबै कुरा सो एभ्री सो स्ट्रङ कि सबैजनाले आफ्नो साइडले स्ट्रङ राख्नुको लागि चाहिँ इभन सर्भिलेन्स पनि सो स्ट्रङ, जतिखेर पनि आफ्नो हुन्छ नि सहरमाथि गाउँमाथि चाहिँ surveillance is so high.
कुराहरूमा।
So त्यो कुराले चाहिँ हामीहरूलाई चाहिँ एउटा प्राइभेसीमा चाहिँ हुन्छ नि एउटा नक नक हो कि भन्ने क्वेसन मार्क आउँछ क्या।
ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ अब फ्रिकी न्युजमा चाहिँ एकदम धेरै कुराहरू थियो हामीसँग सेयर गर्नुको लागि होइन, तर के गर्ने हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ this segment we want to stop here. र अहिले चाहिँ अब छोटो एउटा कमर्सियल ब्रेकमा जान चाहन्छु।
यस।
ब्रेकपछि चाहिँ हामी स्वर्णपुरको लागि हाजिर हुने नै छौँ। अहिलेको लागि छोटो कमर्सियल ब्रेक।
And we are back again. र अब तपाईँले देखिसक्नु भएको छ, हाम्रो सेट एकदमै चकाचक भइसकेको छ, एकदमै सुनै सुन, एकदमै आँखा नै तिर्मिराउने गरिकन।
Yes, golden.
सो अब तपाईँहरू सबैजनालाई थाहा छ द्याट हामीले चाहिँ हरेक विक चाहिँ 1 किलो चाँदी अब दिने गर्दछौँ होइन। र आज चाहिँ चाँदीको चाहिँ लास्ट लास्ट लकी ड्र हुनेछ र अब बम्पर उपहारको लागि चाहिँ, बम्पर ड्रको लागि चाहिँ अब अझै दिनहरू कुर्नुपर्ने हुन्छ।
चाँदी।
तर चाँदीको लागि चाहिँ, 1 किलो चाँदीको लागि चाहिँ आज today is the last day for lucky draw.
last lucky draw
ल तिमी गर नि त है, चाँदी नै चाँदी।
कसको होला है? लास्ट चाँदी हुने दिन, चाँदी नै चाँदी हुने दिन, नै चाँदी हुने दिन।
ल हाम्रो निलमको हातबाट चाहिँ अब चाँदी कसले पाउनु हुँदो रहेछ त?
अब let's see. अब चाहिँ चाँद, अब मलाई कतिजनाले चन्द होइन चाँद भन्थ्यो होइन, हुन्छ नि, निलम चाँद हो तिम्रो नाम भनेर भन्थ्यो।
हो,
सो आज मेरो चाँद,
चाँदै होला नि त, तिमी एकदमै गोरी पनि छौ।
सो आज चाँदले चाहिँ कसको चाँदी चाँदी गर्ने हो, let's see है त। ओके, 1 2 3, ल म आँखा बन्द।
ल है त, 2 3 गो। एउटा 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 निकालिहाल।
ओके, राइट ह्यान्ड, राइट ह्यान्डबाट है। Okay, just one,
ल जे पनि गर्नुपर्छ राइट ह्यान्डबाट गर्नुपर्छ अरे के।
yes, left. And the lucky winner,
Winner is Prasanna Man Shrestha 7997 and he's from Maharajganj.
Maharajganj,
Okay, the number is 7997 र उहाँको नाम रहेको छ प्रसन्न मान श्रेष्ठ महाराजगञ्जबाट र उहाँलाई congratulations and Celebrations.
997. And congratulations and celebration.
ए भोलि त के महाराजगञ्जमा हुन्छ पुरा लड्डु नै लड्डु बाँडिरहेको अरे के।
अनि यो एरियामा अनि हामी गरी यो कुन चाहिँ एरिया भन्दा चाहिँ उहाँकै एरिया अरे क्या। गेस what, तिमीले विचार गरेको छ कि छैन होइन, मैले चाहिँ एकदमै नोटिस गरेको छु यो कुरा चाहिँ। अहिलेसम्मको लकी ड्रमा होइन, महाराजगञ्ज एरियामा चाहिँ धेरै नै परेको छ क्या।
त्यसो भए महाराजगञ्ज एरियाको मान्छेहरूले चाहिँ एकदम धेरै नै सब्सक्राइब गर्नुभएको रहेछ र तपाईँहरू पनि यस्तै चान्स हुन्छ नि गुमाउन चाहनु हुँदैन भने चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ कान्तिपुर 1030
लकी डेली एन्ड काठमाडौँ पोस्ट, किनभने चाहिँ अझ पनि हाम्रो बाँकी रहेको छ मन्थली लकी ड्र अफ 10 तोला soon and the bumper एक केजी सुन।
1 केजी सुन।
वा, सो अब के गर्ने, सब्सक्राइब गर्ने हो कि?
हामीले सब्सक्राइब गरे पनि फेरि एकदमै हुन्छ नि, ए यिनीहरूले चाहिँ झेली गरेर रहेछ, यिनीहरूले आफू आफूलाई पढाउँदो रहेछ भनेर भन्छ, त्यही भएर we can't subscribe.
त्यही भएर के।
So you have the chance, subscribe it.
ल ल, तिमीलाई एउटा क्वेसन है, त्यो ल सपोज तिमीलाई चाहिँ बम्पर पऱ्यो अरे होइन, 1 किलो सुन होइन, तिनवटा कुरा तिमी के चाहिँ गर्थ्यौ त्यसपछि? ल, and the lucky winner of 1 kg soon A Susta Shrestha
लिएर भाग्ने रे।
होइन, तिनवटा कुरा तिमीलाई चाहिँ हुन्छ नि, अब हाम्रो साइडबाट चाहिँ तिनवटा कुरा चाहिँ ल तिमीले गरेर गर्नुपर्छ अरे, ल ठिक छ, it's all up to you, के चाहिँ गर्थ्यौ?
ए त्यो कस्तो के गर्नुपर्छ भन्दा नि रुन्थेँ, एक त फर्स्टमा रुन्थ्यो होला, ओ my God 1 kilo सुन, 1 किलो सुन भनेर।
अनि तिमीले सुन पायो अरे, जसरी भन्छ नि फर्स्ट अवार्ड पाउने बित्तिकै के गर्थ्यौ भनेर भन्छ नि त, सुन पाउने बित्तिकै के गर्थ्यौ?
ए सुन पाउने बित्तिकै त पहिला सुरु त एकछिन त फेन्ट हुन्थ्यो होला नि, त्यसपछि उठ्थ्यो होला। अनि त्यसपछि I would probably no thank, but आधा आधा पर्सेन्टेज चाहिँ हुन्छ अब 50-50, आधा पर्सेन्टेज चाहिँ I would like to do a charity for animals.
Would you like to thank? So okay, yes.
तर
So तिनवटा, ल त्यसो भए फर्स्ट थिङ के गर्थ्यौ? First half amount you invest हुन्छ नि एनिमलको च्यारिटीको लागि, बाँकीको हाफ
अफकोर्स बिहा गर्नु पऱ्यो, राख्थेँ नि म, के सुन बनाउनु परेन क्या, दाइजो लिएर जानु परेन अरे।
हुन्छ नि पुरा यत्रो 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 रानी हार के हुन्छ, यहीँदेखि सुस्ता त पुरै सुनै सुन मारेको, यहीँदेखि सुनै सुन सुन।
ए यत्रै मान्छे यत्रै हाल लिएर जान्थेँ म। Anyway, so congratulations to the lucky winner.
Yes.
र यही भन्दै अब आजको of course Freaky Friday is almost finish र भोलि स्याटरडे फेरि फर्केर आउने नै छन् हाम्रा निलमजी र हाम्रो सृजलजी। सो यही भन्दै आजको लागि बिदा माग्न चाहन्छु।
Yes.
Bye, take care and always keep on smiling.
Yes.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.